एमबिएस सेकेन्ड सेमेस्टरको अकाउन्ट सब्जेक्टको सब्जेक्ट कोड चाहिँ ACC 517 रहेको छ र यसको फुल नाम चाहिँ म्यानेजमेन्ट अकाउन्टेन्सी भन्ने रहेको छ, तर यसलाई हामी सजिलोको लागि एकाउन्ट भनेर भन्छौँ। अब यो एकाउन्ट सब्जेक्टमा चाहिँ तपाईँहरूले जम्मा 9वटा युनिटहरू पढ्नुपर्ने हुन्छ है। अनि यो 9वटा युनिटहरूमध्ये पनि केही युनिटहरू चाहिँ कम्प्लिटली थ्योरिटिकल युनिटहरू रहेका छन् भने केही युनिटहरू चाहिँ थ्योरी प्लस मिक्स युनिट रहेका छन् है त। अब यो 9वटा युनिटमध्ये पहिलो युनिटमा चाहिँ तपाईँहरूले म्यानेजमेन्ट अकाउन्टिङ एन्ड ओभरभ्यू भन्ने युनिट पढ्नुपर्ने हुन्छ र यो चाहिँ कम्प्लिटली थ्योरिटिकल युनिट हो है। अनि तपाईँहरूलाई यहाँबाट क्वेसन आउँदाखेरि चाहिँ प्रायः जसो एउटा 15 नम्बरको थ्योरिटिकल क्वेसन सोधिरहेको हुन्छ अनि 15 नम्बरमा थ्योरी क्वेसन सोधेन भने पनि 5 नम्बरमा चाहिँ एउटा थ्योरी क्वेसन सोध्छ कि। त्यही भएर थ्योरीको लागि यो युनिट एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूलाई न्युमेरिकल प्रब्लमहरू प्र्याक्टिस गर्न टाइम छैन अथवा अल्छी लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले यो युनिटको थ्योरी पढेर पनि यसबाट आउने थ्योरी नम्बर चाहिँ तपाईँले सेक्योर गर्न सक्नुहुन्छ है त। युनिट 2 को कुरा गर्ने हो भने युनिट 2 मा चाहिँ तपाईँले cost classifications and cost estimation भन्ने युनिट पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले थ्योरी पनि पढ्नु पर्यो अनि न्युमेरिकल पनि पढ्नुपर्ने हुन्छ है। तपाईँहरूले पास्ट इयरको डी क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने चाहिँ यो युनिटबाट प्रायः जसो एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन सोधिरहेको पाउनुहुन्छ अनि कहिलेकाहीँ चाहिँ यसबाट 5 नम्बरको थ्योरिटिकल क्वेसन पनि सोधिरहेको पाउनुहुन्छ कि। त्यही भएर थ्योरी र न्युमेरिकल दुवै पर्सपेक्टिभबाट चाहिँ यो युनिट एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूलाई यो युनिटबाट चाहिँ 5 नम्बर गोटाको कन्सेप्ट बेस्ड क्वेसन्सहरू चाहिँ सोध्न सक्छ है त। त्यही भएर यसलाई पनि तपाईँले राम्रोसँग प्रिपेयर गर्नुहोला। अनि युनिट 3 को कुरा गर्ने हो भने युनिट 3 मा चाहिँ तपाईँहरूले इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ भन्ने युनिट पढ्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले यो एब्जर्प्सन कस्टिङ सिस्टम र भेराबल कस्टिङ सिस्टमबाट चाहिँ इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने कुराहरू पढ्नुपर्ने हुन्छ र यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ है। यसमा पनि तपाईँले थ्योरी पनि पढ्नुपर्ने हुन्छ, न्युमेरिकल पनि पढ्नुपर्ने हुन्छ है त। तपाईँहरूले पढ्दाखेरि चाहिँ थ्योरी र न्युमेरिकल दुवै पढ्नुपर्ने हुन्छ है। जुन थ्योरी च्याप्टरहरू रहेका छन् नि, त्यो थ्योरी च्याप्टरहरूमा चाहिँ तपाईँले थ्योरी मात्रै पढ्नुपर्छ किनकि न्युमेरिकल त हुँदै हुँदैन। तर बाँकी रहेका अरू च्याप्टरहरूमा चाहिँ तपाईँले थ्योरी पनि पढ्नुपर्छ, न्युमेरिकल पनि पढ्नुपर्ने हुन्छ। त्यही थ्योरीलाई तपाईँले बेस बनाएर न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँले थ्योरी पनि पढ्नु पर्यो, न्युमेरिकल पनि पढ्नुपर्छ है त। यसबाट चाहिँ तपाईँहरूलाई प्रायः जसो एउटा 15 नम्बरको न्युमेरिकल क्वेसन्सहरू सोधिरहेको पाउनुहुन्छ अनि 15 नम्बरमा क्वेसन आएन भने पनि एउटा 5 नम्बरमा चाहिँ फिक्स आउँछ। त्यही भएर यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ। अब युनिट 4 को कुरा गर्ने हो भने युनिट 4 मा चाहिँ तपाईँहरूले कस्ट भोल्युम प्रफिट एनालाइसिस, यसलाई हामी सजिलोको लागि CVP analysis भन्छौँ होइन। अब यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूले यो युनिटमा पनि थ्योरी पनि पढ्नुपर्छ, न्युमेरिकल पनि पढ्नुपर्छ है। र तपाईँहरूले पास्ट इयरको टी क्वेसन्सहरू हेर्नुभयो भने प्रायः जसो यो युनिटबाट चाहिँ एउटा 15 नम्बरको न्युमेरिकल क्वेसन चाहिँ सोधिरहेको पाउनुहुन्छ है। यसबाट प्रायः जसो 15 नम्बरमै आउँछ, 5 नम्बरमा त्यति धेरै सोधेको पाइँदैन। यसबाट चाहिँ तपाईँहरूलाई एउटा 15 नम्बरको न्युमेरिकल चाहिँ लगभग फिक्स नै आउँछ है त। त्यही भएर 15 नम्बरको क्वेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट युनिट रहेको छ। अब युनिट 5 को कुरा गर्ने हो भने चाहिँ युनिट 5 मा चाहिँ तपाईँहरूले एक्टिभिटी बेस्ड कस्टिङ भन्ने युनिट पढ्नुपर्ने हुन्छ र यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ है। किनभने तपाईँहरूले पास्ट इयरको क्वेसन्सहरू हेर्नुभयो भने यो युनिटबाट चाहिँ प्रायः जसो एउटा 15 नम्बरको न्युमेरिकल क्वेसन्सहरू सोधिरहेको पाउनुहुन्छ कि। अनि यसबाट तपाईँलाई 15 नम्बरमा क्वेसन आएन भने पनि 5 नम्बरमा चाहिँ एउटा क्वेसन फिक्स आउँछ क्या। त्यही भएर यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ है। अब युनिट 6 को कुरा गर्ने हो भने युनिट 6 मा चाहिँ तपाईँहरूले budgeting for planning and control भन्ने युनिट पढ्नुपर्ने हुन्छ र यो युनिट चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट युनिट हो कि। जति पनि यहाँनिर युनिटहरू छन् यो युनिट मध्ये सबैभन्दा धेरै इम्पोर्टेन्ट युनिट भनेको चाहिँ युनिट 6 हो। यो budgeting for planning and control भन्ने जुन युनिट छ यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै भेरी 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 इम्पोर्टेन्ट रहेको छ। किनभने तपाईँहरूलाई 30 नम्बरमा सोध्ने केस एनालाइसिस चाहिँ प्रायः जसो यही युनिटबाट सोधिरहेको पाउनुहुन्छ कि। तपाईँले पास्ट इयरको डी क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने जुन त्यो 30 नम्बरमा केस एनालाइसिस आउँछ नि, हो त्यो केस एनालाइसिस चाहिँ प्रायः जसो युनिट 6बाटै सोधिरहेको छ। त्यही भएर युनिट 6 चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै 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 नै इम्पोर्टेन्ट रहेको छ। यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नुहोला है। अलिकति लेन्दी पनि छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग प्रिपेयर गर्नुहोला। यसमा चाहिँ हामीले बजेटिङ बनाउने कुराहरू पढ्नुपर्ने हुन्छ हैन। दुई टाइप्सको यसमा हामीले हिसाबहरू गर्नुपर्ने हुन्छ। एउटा म्यानुफ्याक्चरिङ कम्पनीको बजेटिङ टाइपको क्वेसन आउँछ, अर्को चाहिँ नन म्यानुफ्याक्चरिङ टाइपको क्वेसन आउँछ। अब दुईटा मध्ये जुन पनि आउन सक्छ हैन।
भएर तपाईँले दुईवटै प्रिपेरेसन गर्नु होला, एउटै मात्रै प्रिपेरेसन गर्नुभयो भने डुबिन्छ है त। अब हेर्नु ल, म तपाईँलाई यसको चाहिँ देखाइ पनि दिन्छु। लास्ट इयर चाहिँ यसबाट अलि फरक टाइपको क्वेसन सोधेको छ, नत्र प्रायः जसो सिमिलर सिमिलर टाइपको क्वेसन सोधिरहेको हुन्थ्यो होइन। तर लास्ट इयर चाहिँ यसले अलि आफ्नो रूप नै फेरेको छ कि। हेर्नु ल, म तपाईँलाई देखाइदिइहाल्छु। जुन चाहिँ हाम्रो युनिट 6 छ नि, युनिट 6मा हामीलाई यहाँनिर म्यानुफ्याक्चरिङ कम्पनीको सोधेको छ कि। म्यानुफ्याक्चरिङ कम्पनीको चाहिँ हामीलाई यो हिसाब सोधेको छ, नत्र त्योभन्दा अगाडि चाहिँ लगातार 5-6 वर्षसम्म हामीलाई यसले नन म्यानुफ्याक्चरिङको सोधिरहेको थियो कि होइन। यो नन म्यानुफ्याक्चरिङको सोधिरहेको थियो। यसरी हामीलाई प्रायः जसो यसले चाहिँ नन म्यानुफ्याक्चरिङको सोधिरहेको थियो होइन। नन म्यानुफ्याक्चरिङको यो बजेटिङ चाहिँ हामीलाई प्रिपेयर गर्नु भनिरहेको थियो। तर यसले 2025मा चाहिँ आएर म्यानुफ्याक्चरिङ कम्पनीको सोधेको छ है। त्यही भएर तपाईँले दुइटै प्रिपेयर गर्नु होला, एउटा मात्रै प्रिपेयर गरेर हुनेवाला छैन। दुइटै प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि नै बेटर हुन्छ है त। र यो युनिट भनेको एकदमै धेरै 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 नै इम्पोर्टेन्ट युनिट हो। यसबाट 30 नम्बरको केस एनालाइसिस आउँछ तपाईँहरूलाई। अनि युनिट 7 को कुरा गर्ने हो भने युनिट 7मा चाहिँ तपाईँहरूले कन्ट्रोलिङ अफ पर्फर्मेन्स भन्ने युनिट पढ्नुपर्ने हुन्छ। र यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै छ, तर यसबाट चाहिँ प्रायः जसो एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन चाहिँ सोधिरहेको पाइन्छ। त्यही भएर 5 नम्बरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। युनिट 8मा चाहिँ तपाईँहरूले flexible budgeting and overhead cost control भन्ने युनिट पढ्नुपर्ने हुन्छ। र यो युनिट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै छ। यसबाट चाहिँ तपाईँहरूलाई प्रायः जसो एउटा 5 नम्बरको क्वेसन सोधिरहेको छ। तपाईँहरूले पास्ट इयरको क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन सोधिरहेको छ। त्यही भएर 5 नम्बरको लागि इम्पोर्टेन्ट छ है। अब यो लास्ट युनिट तपाईँले हेर्नुभयो भने युनिट 9मा चाहिँ management accounting and control system भन्ने युनिट तपाईँले पढ्नुपर्ने हुन्छ। र यो चाहिँ फेरि थ्योरी युनिट हो है, थ्योरी युनिट हो। यसबाट तपाईँलाई थ्योरी क्वेसन आउन सक्छ। र थ्योरी क्वेसन चाहिँ प्रायः जसो कि त 15मा आउँछ, अब 15मा आएन भने 5मा त फिक्स नै आउँछ है त। त्यही भएर यो पनि थ्योरीको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। जम्मा दुईवटा युनिटहरू चाहिँ थ्योरिटिकल युनिटहरू हुन्, एउटा युनिट 1 अनि अर्को भनेको युनिट 9 होइन। यो फर्स्ट युनिट र लास्ट युनिट चाहिँ थ्योरिटिकल युनिटहरू हुन्। अरू बाँकी रहेका युनिटहरूमा चाहिँ तपाईँले थ्योरी पनि पढ्नुपर्छ, न्युमेरिकल पनि पढ्नुपर्ने हुन्छ है। अनि तपाईँले के कुरा चाहिँ विचार गर्नु पर्यो भनेदेखि अब तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ नि थ्योरी प्लस न्युमेरिकल मिक्स गरेर आइरहेको हुन्छ ल। थ्योरी प्लस न्युमेरिकल मिक्स गरेर आउँछ। जस्तो तपाईँहरूलाई यो केस नै सोद्धाखेरि पनि जम्मा 30 नम्बरको हुन्छ नि त, 30 नम्बरमा अब 30 नम्बरकै तपाईँहरूलाई 30 नम्बरकै न्युमेरिकल सोध्छ भन्ने हुँदैन कि, त्यसमा थ्योरी पनि मिक्स गरेको हुन्छ। अब 2025मा सोद्धाखेरि चाहिँ 22 नम्बरको न्युमेरिकल थियो होला होइन, अनि त्यसमा 8 नम्बरको चाहिँ थ्योरी क्वेसन सोधेको थियो कि ए र बी गरेर सोधेको थियो, 22 र 8 गरेर सोधेको थियो। यसरी तपाईँहरूलाई न्युमेरिकल सोद्धाखेरि न्युमेरिकलै मात्रै सोध्छ भन्ने छैन, थ्योरी बिच बिचमा मिक्स पनि गर्न सक्छ कि। त्यही भएर यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ है त। तपाईँले के कुरा बुझिदिनु पर्यो भनेदेखि जम्मा 9वटा युनिटहरू रहेछन् यो एमबिए सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट एकाउन्टेन्सी भन्ने सब्जेक्टमा जम्मा 9वटा युनिटहरू रहेछन्। 9वटा युनिटहरूमध्ये युनिट 1 र युनिट 9 चाहिँ थ्योरिटिकल युनिट रहेछ, अनि अरू बाँकी रहेको युनिटहरू चाहिँ थ्योरी प्लस न्युमेरिकल युनिट रहेछ र केस एनालाइसिस सोध्ने युनिट भनेको चाहिँ युनिट 6 रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। अब तपाईँहरूले पास गर्नको लागि चाहिँ कुन कुन युनिट पढ्ने त त्यसको बारेमा पनि म तपाईँलाई केही कुराहरू चाहिँ जानकारी दिन्छु है। हुन त सबै पढ्नुपर्छ, भ्याउनुहुन्छ भने सबै पढ्नुहोस्, राम्रो नम्बर ल्याउनुहोस्, तर भ्याइँदैन कि होइन, भ्याइँदैन, पढ्न पनि मन लाग्दैन। त्यही भएर अलिक थोरै युनिटहरू पढेर कसरी पास हुने भनेर तपाईँले सोचिराख्नु भएको छ भने त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिइहाल्छु। हेर्नु त, तपाईँहरूले युनिट 6 त प्रिपेयर गर्नै पर्यो, इम्पोर्टेन्ट युनिट भनेर लेखिदिन्छु म यहाँनिर, important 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 unit. Important युनिटको कुरा गर्ने हो भने युनिट 6 त तपाईँहरूले पढ्नु परि नै हाल्छ है। युनिट 6 तपाईँहरूले पढ्नु परिहाल्छ, किनभने यसबाट चाहिँ तपाईँहरूलाई 30 नम्बरको केस एनालाइसिस आउँछ कि, त्यही भएर युनिट 6 त कम्पलसरी रूपमा पढ्नै परिहाल्छ, यसको कुनै अल्टरनेटिभ नै छैन। त्यस पछाडि तपाईँहरूले अर्को युनिट 2 पढ्न सक्नुहुन्छ, युनिट 2 पढ्न सक्नुहुन्छ। यसबाट तपाईँहरूलाई 5 नम्बरको थ्योरी क्वेसन अनि 5 नम्बरको न्युमेरिकल क्वेसन आउन सक्छ होइन। 10 मार्क्स आउँछ जम्मा, आउन सक्छ है, फिक्स नै चाहिँ छैन, तर पास्ट इयरको ट्रेन्डहरू हेर्ने हो भने चाहिँ यसरी क्वेसन सोधिरहेको छ है। एकदमै सजिलो छ युनिट 2। तपाईँले यहाँनिर हिसाबमा चाहिँ कस्ट सेग्रिगेट गर्ने कुराहरू पढ्नुपर्ने हुन्छ लिस्ट स्क्वायर मेथडबाट, त्यो जान्नुभयो भने 5 नम्बर आइहाल्छ। अनि प्लस यसमा त्यो कस्टहरूको टाइपबाट केही क्वेसन सोध्न सक्छ, त्यो तपाईँले पढ्नुभयो भने यहाँबाट तपाईँले अर्को 5 नम्बर पनि ल्याउन सक्नुहुन्छ है त। युनिट 6 एउटा पढ्नु पर्यो, युनिट 2 पढ्नु पर्यो, अनि अर्को भनेको युनिट 3 पनि तपाईँले पढ्नु होला। यो पनि एकदमै सजिलो छ। यसमा तपाईँले एब्जर्प्सन कस्टिङ सिस्टम र भेराबल कस्टिङ सिस्टमबाट चाहिँ त्यो इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ कि। अब इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न त तपाईँहरू आइहाल्छ नि होइन र। अब त्यहाँनिर त्यो एब्जर्प्सन कस्टिङ सिस्टममा अलिकति फरक हुन्छ, भेराबल कस्टिङ सिस्टममा अलिकति फरक हुन्छ। तपाईँले दुई तिनवटा हिसाब गर्नुभयो भने जानिहाल्नुहुन्छ। यसबाट प्रायः जसो कि त 15मा क्वेसन आउँछ होइन, कि त 5मा आउँछ। यहाँबाट पनि तपाईँहरूले नम्बर ल्याउन सकिहाल्नुहुन्छ कि। सो यो पनि पढ्नु होला। त्यस पछाडि अर्को युनिट 4 पढ्नुभयो भने सजिलो हुन्छ। यसबाट पनि एउटा 15 नम्बर आउन सक्छ होइन। अनि अर्को भनेको युनिट 5 यसबाट पनि तपाईँलाई एउटा 15 नम्बर आउँछ है। अब प्रायः जसो क्वेसन सोद्धाखेरि चाहिँ कसरी सोधिरहेको हुन्छ भनेदेखि यो दुईवटाबाट रेगुलर बेसिसमा क्वेसन चाहिँ सोधेको पाइँदैन कि। यसबाट सोध्यो भने यसबाट सोध्दैन, यसबाट सोध्यो भने यसबाट सोध्दैन। त्यही भएर तपाईँले यो दुइटै पढ्नुभयो भने बेटर हुन्छ होइन त। अनि अरू अब भ्याउनुहुन्छ भने यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट युनिटहरू भयो होइन। यिनीहरू चाहिँ इम्पोर्टेन्ट युनिटहरू भयो न्युमेरिकलको लागि। अब थ्योरीको लागि चाहिँ तपाईँले युनिट 1 हेरिहाल्नुहुन्छ, युनिट 1 अनि युनिट 9 यति हेर्नुभयो भने भइहाल्छ होइन। युनिट 9 यो थ्योरीको लागि है। थ्योरी तपाईँहरूलाई सजिलो लाग्छ भने तपाईँले यो हेर्न सक्नुहुन्छ 1 र 9, यसबाट 15 नत्र यो दुईवटा मध्ये कुनै एउटाबाट 15 आउँछ कि, त्यही भएर एउटा हेर्नुभयो भने बेटर हुन्छ। 15मा आएन भने पनि 5 5मा आउँछ। अनि यो बाँकी रहेको 7 र 8 पनि तपाईँहरूले भ्याउनुहुन्छ भने हेर्नुहोला, सजिलो छ। यो पनि सेकेन्ड इयरमा पनि हामीले पढेको कुराहरू हो। सो यसरी चाहिँ तपाईँहरूले यो युनिटहरू पढेर चाहिँ लगभग राम्रै नम्बर ल्याउन सक्नुहुन्छ। सो यही थियो भिडियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सो आजको लागि चाहिँ यो भिडियो यति नै है त।